साथीहरू, मैले घरमा आज दुईजना पेन्टर बोलाएको छु। दुईजना पेन्टर हुनुहुन्छ।
म पेन्टर त होइन होला।
दुईजनाको इन्ट्रोडक्सन दिनुहोस् त, परिचय दिनुहोस् त पेन्टरहरू मेरो घरमा।
नमस्ते, म खगेन्द्र कन्दङबा यानि कि प्रणिसको फादर।
अनि प्रमिला सुब्बाको चाहिँ?
म प्रमिला सुब्बाको चाहिँ ह्यान्डसम हस्बेन्ड हो।
रत्नमाया कन्दङबाको चाहिँ?
म रत्नमाया कन्दङबाको चाहिँ प्यारो छोरा पनि हो,
सन।
कान्छा छोरा भन्नुहोस् न हौ।
जिम्मेवार कान्छा छोरा, जिम्मेवार छोरा हो म।
साथीहरू, आज मेरो घरको पेन्टर हुँदैछ। सबैभन्दा हेड पेन्टर चाहिँ यहाँ हुनुहुन्छ। प्लिज आफ्नो परिचय दिनुहोस्।
मेरो नाम प्रनिस कन्दङबा हो।
हजुर हजुर
र म यो घरको सबभन्दा
हजुर।
कान्छो छोरा हो।
यो घरको सबैभन्दा सानो
त्यो त सानो कान्छो छोरा हो त।
सानो सदस्य हुँ यो घरको, भन न।
अनि फ्यामिलीबाट पनि होइन त सानो।
अन्त मेम्बर हो नि त सदस्य भनेको त।
ए निकै
कान्छा छोरा भनेको त मसँग धेरै छोरा हुनु पर्यो नि त, अनि पो जेठा माइला कान्छा हुन्छ त बोजूको जस्तो।
कान्छो छोरा।
यो घरको चाहिँ म सबैभन्दा सानो सदस्य हुँ, मेम्बर भन न भाइ। ल साथीहरू, मेरो घरमा यहाँ आज दुईजना पेन्टर आउनु भएको छ, बाउ छोरा।
खै हामीलाई 10 रुपियाँ, हामीलाई त 10 रुपियाँ चाहियो नि हौ।
पेन्टरको काम सुरु हुन आँटेको छ है साथीहरू।
पेन्टरले त पेन्ट बाँकी
आज चाहिँ एकदम सन्नी डे त के भन्नु साथीहरू, अब झापामा चैतको घाम गर्मी भन्नु पर्यो साथीहरू। आज चाहिँ यहाँ
के लाभो चाहियो भने
पेन्टिङको काम हुँदैछ। यहाँ पेन्टरले खै के खोज्नु भएको हौ?
मैले चाहिँ खोजेको कुरो चाहिँ अर्कै हो खास चाहिँ होइन।
ड्रम स्टिक, कसलाई ड्रम स्टिक चाहियो?
ऊ खै के खोज्नु भएको भेट्न आँट्नु भएको छैन है साथीहरू।
ए पता पत्ता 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 पत्ता।
साथीहरू यस्तो छ यहाँ पेन्टर त ड्रमर भइरहेछ ऊ। त्यो रोलर कि के थियो अरे नि हौ मम्मी? तपाईँको छोराले यहाँ खोज्नु लाएर मार्न आँटिसक्नुभयो।
अस्ति डढाइहाल्यो र ऊ पनि बेचिहाल्यो।
सानो खालके।
सानो त होइन, यो थिएन, यो यस्तो दुईवटा चाहिँ अस्ति डढाएर बेचिहाल्यो।
अनि टिना फलामलाई बेच्नु पनि भयो। अनि 400 रुपियाँको रोलर अनि डढाएर 5 रुपियाँमा बेच्नु भएछ मम्मी।
छ त नि।
5 रुपियाँमा होइन, 10मा।
नातिले 10 रुपियाँमा अरे हौ नातिले ऊ।
यसले बेच्यो। यसले अस्ति पैसा पनि लगिहाल्यो।
अयो ऊ पैसा पनि लग्यो अरे। म त हाँस उठेर मर्छु। यहाँ हेर्नुहोस् साथीहरू, यहीँ बोजू नातिले जुस, रेड बुल, यहीँ बदाम जुस, यहाँ के के खाइयो चाहिँ टिना फलामलाई अरे साथीहरू। यहीँ
त्यस्तो होइन, त्यो गोलो
गोलु त छैन, त्यो त
बोजू नातिले राख्नुभएको पेन्टर।
गोलो पर्दैन आपा, हुन्छ निकाल्नु त यो पहिला।
उल्टाएको।
सुतीको कपडा भिजाएर सही सही पार्नु न हौ।
ए बुढो, त्यसले सुत्नुहुन्छ।
पापा
सुतीको कपडाले सही सही पार्नु।
त्यो पन्जामा
यस्तो चाहिँ दुईवटा डढाएर यसले अस्ति बेचिहाल्यो। यो
अनि डढिसकेको छैन, त्यसको केही काम छैन अब।
ए 400 रुपियाँको रोलर के अरे किनेर अनि डढाएर 10 रुपियाँ बेच्नु, यो त एकदम राम्रो कायदा हो त हौ।
होइन त पुरानो थियो नि त, चलेको थिएन त्यही भएर।
यो त आय आर्जन गर्ने राम्रो कायदा हो त भाइ। यस्तो कायदा कहाँबाट सिकिस्? मलाई पनि सिका सिका यस्तो कायदा।
तिम्रो त लुगा थोप्रेको थियो त सुतीको कता।
नगर न हौ, कति भिडियो बनाउँछ मलाई
साथीहरू इरिटेट लागिसक्यो। साथीहरू के गर्नु हेर्नुहोस् न, म युट्युबर हुन्छु, मिलियन बिलियन भ्यू पुरै के अरे एउटा सिल्भर बटन के अरे भाइ, त्यो डायमन्डको आउँछ नि एउटा।
Silver play button
म हो त्यो ल्याउँछु भनेको, सिल्भर यसो लिएर लगाउँ भनेको मेरो बुढाले।
BGITPT।
मजा आइरहेछ। फोर स्लिप
के मजा आउनु त
म पनि हालौँ,
भाइ त हाल्नु
साथीहरू, फोर स्लिपभरि तपाईँले
म पनि हाल्नु नि।
होइन, त्यो त तिमीले ब्ल्याक गर्ने हो।
अनेकन रूप देख्नुहुन्छ है।
है
एकजना ब्याङ्कर फोर स्लिप हुँदाखेरि के के रूप लिनुहुन्छ भनेर तपाईँहरूले मेरो भिडियोमा देख्नुहुन्छ। अस्ति सेफको देखिहाल्नुभयो।
मिस्टर ब्ल्याक,
अनि त्यसपछि अब के भन्छ हौ, भिजिटर, टुरिस्ट घुमघाम गर्ने। अब यो भनेको चाहिँ विशेष हो उहाँको चाहिँ। अब यो चाहिँ अस्ति साथीहरूले के के देखिसक्नुभयो भने नि तपाईँको अरू खुबी, अरू तपाईँको के भन्छ हौ, एक्स्ट्रा ट्यालेन्ट।
म तलको गर्नु यो ब्ल्याक।
अँ भाइ, यो ब्ल्याकमा छ अहिले
अनि पापा तपाईँ तल झर्नु भयो त।
मकै पोलेर पनि खुवाउनु भयो, मकै पोल्ने
अलि झरोस् भाइ।
बा ननिकाल्न त म तलको हाल्छु नि, म तलको हाल्छु नि यहाँ।
सेफ पनि देख्नुभयो एउटा ट्यालेन्ट। अनि अर्को ट्यालेन्ट भनेको दाउराहरू झिक्राहरू
पखाउनु
अब त कति सक्यो, यसो गर्नु पुरै सक्यो, पुरै बन्द गरिदिन्छु नि ल भित्रबाट।
बारीबाट थन्काउने खन्ने पनि देख्नुभयो। अनि त्यसपछि पुरा राइड गर्ने, डबल ट्रिपल राइड गर्ने पनि देख्नुभयो। अब तपाईँहरूलाई म आज देखाउँछु।
मलाई
उहाँ चाहिँ यस्तो मजाले पेन्ट पनि गर्नुहुन्छ है साथीहरू। योचोटिको फोर्स लिभ चाहिँ अलिकति परिस्थिति समय त्यस्तै भइदिएर हामी खासै टाढो घुम्न डुल्न जान गएनौँ भनौँ न।
फोर स्लिप
अनि त्यही भएर योचोटिको फोर्स लिभ चाहिँ मेरो बुढाको यस्तै हो। अब घरको खात्राखुत्री कामहरू गर्ने भनेर यसरी खियाहरू लागेको थियो कि
म त अल्छी भइहाल्यो।
भाइलाई अघि यस्तो बोजूलाई मागेले हुन्छ यस्तो
साथीहरू।
म पनि छ त।
जाऊ बोजूलाई ब्रस मागेर ल्याउ न त।
त्यो चाहिँ ब्ल्याकको लागि क्या भाइ।
अनि ब्ल्याकको लागि तल गर्छु नि त।
होइन, ब्ल्याकको लागि त छोरा नि।
मम्मी भन न,
ब्रसहरू त कसलाई थाहा हुन्छ, मलाई त थाहा हुँदैन त भाइ, बोजूलाई मात्रै थाहा हुन्छ।
बोजूलाई सोधौँ यस्तो खालके।
अँ
बोजू
यो अलिकति ढोकामा चाहिँ लाउन बाँकी थियो साथीहरू। कति छिटो खिया लागेको?
यो पानी र घाम भएपछि के लागिरहेको
अँ घाम यस्तो टन्टल घाम लागिरहेछ, कति टाइम लाग्छ अब।
यो सुक्नु पऱ्यो नि त, अनि त्यस पछाडि यसरी खिया लाग्छ क्या।
कालो त अब भोलि मात्रै लाउँदा हुँदैन,
Let's see, हेर्नु कति बेर सुक्छ।
मजाले सुकेर अनि भोलि
अस्तिदेखि लगाउला भनेको यो समय नै मिलेन।
बरु सुतिएको कपडाले सही सही हुन्थ्यो पापा।
हुन्छ, सकिहाल्यो, धेरै छैन। कति धेरै त लाग्यो, अलिक के सानो
मेरो छोरा ब्रस बोजूलाई माग्न गएको। यो ब्रसहरू यस्तो के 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 सामानहरू चाहिँ साथीहरू मलाई थाहा हुँदैन, प्राय सबै मम्मीले नै जतन गर्नुहुन्छ नि त, अनि जतन गरेर राख्नुहुन्छ। अब अलिकति घरको बुढाबुढी मान्छे अलिकति जुगाडु पनि हुन्छ नि त साथीहरू, अनि त्यही भएर मम्मीले राख्नुहुन्थ्यो। तर अस्ति हजुर
रोलरले गरौँ।
रोलरले त अनि भाइ धेरै फेरि वेस्ट हुन्छ होला नि, त्यसले नै गर न त्यसलाई कि अहिले तारपिनले धुँदा हुन्छ। अँ लगाऊ लगाऊ भयो, अब यसलाई तारपिनले धुनुपर्छ।
पर्दैन मम्मी, हुन्छ।
ठुल्ठुलोमा लगाउ न, सानोमा पापाले लाउनुहुन्छ।
म सानोमा लगाउनु, म सानोमा सक्छु। आपा तर त हान्नु नि।
मलाई चाहिँ हाई नै आयो बाउ छोराको पेन्टिङ देखेर, हाई पो आयो त भाइ, भिडियो गर्दा गर्दै हाई आयो। भिडियो गर्दा गर्दै मलाई त कस्तो हाई आयो। ल साथीहरू, ल तपाईँहरूलाई यो पेन्टिङ मन पर्यो, यो पेन्ट मन पर्यो भने, पेन्टरहरू पनि मन पर्यो भने चाहिँ, पेन्टरहरू मन पर्यो भने पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ है, लाइक कमेन्ट पनि गर्नुहोस् होला। आजको प्यान्ट कस्तो छ ल साथीहरू, ल पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
यहाँ त हात काटेको यहाँनिर हुन्छ नि।
अब यो सकिन्जेलमा त
आमा ग्लोभहरू छैन।
ग्लोभहरू बोजूलाई सोध्नुपर्छ, बोजूलाई थाहा हुन्छ।
म ग्लोभ बिना गरेर
हुन्छ भरे धुनुपर्छ हौ, तारपिनले अलिअलि लागेको केही हुन्न छोरा। ओ my God,
ठिकै त छ नि लुगा हो।
नो वरी भाइ। साथीहरू घाम कस्तो लागेको छ हेर्नुहोस्,
हामी त्यस्तो हो त।
केही छैन यस्तो घाममा पनि मेहनती मान्छे, जागरिलो मान्छे, बुद्धिजीवी मान्छेहरू यसरी श्रम गर्नुहुन्छ।
You are my special.
हेर्नुहोस् साथीहरू, यहाँ
You are my special.
सकेको अब चाहिँ कस्तो ब्याड स्मेल आइरहेछ।
छोड्दा ब्याड स्मेल, म त गुड स्मेल आइरहेको छ त।
ढोकामा राखेको क्या, ढोकामा।
सिद्धिएको अब चाहिँ
छैन।
सुतेको सकिनेसम्म गर्ने, किनभने यो खेर फ्याँक्नु हुँदैन।
मेरो छोरा एकदम मितव्ययी छ नि। नि भाइ, भाइ मितव्ययी भनेको कहाँ पो सिकेको हो भाइले?
सामाजिक।
ए सामाजिक विषयमा नि। भाइ मितव्ययी भनेको चाहिँ के पो थियो?
कम खर्च गर्ने,
पैसा बचाउने, कम खर्च गर्ने होइन?
सक्दोसम्म गर्नुपर्छ हामीले। अझै छ त, थाम्छ होला अब।
सबैभन्दा बढी मितव्ययी नअपनाउने चाहिँ को छ यो घरमा? खर्चालु चाहिँ को छ?
पापा, तपाईँ त म गर्छु अब।
भाइ हामी गफ पनि गरौँ न त हौ।
खोइ छेमा हो।
छ्यामाको नाम के हो?
सुषमा बाखिम।
सुषमा बाखिम हो।
मामु हेर्नु तर।
धेरै मितव्ययी चाहिँ कसलाई अपनाउँछ घरमा भाइ? को छ मितव्ययी धेरै हाम्रो घरमा?
म छु।
को हो?
म।
प्रनिस कन्दाङमा हो एक नम्बरमा। अनि दुई नम्बरमा को हो त मितव्ययी अपनाउने घरमा?
हो। दुई पापा।
तिन नम्बरमा?
बोजू। ए होइन होइन, फर्स्ट बोजू, ए म फर्स्ट, सेकेन्ड बोजू, थर्ड पापा, फोर्थ मामु, फिफ्थ छामा।
ए खर्चिलो मान्छे चाहिँ को अरे?
छामा। मामु हटाउनु त यो।
लु सुषमा लिम्बू सुन्नुहोस् है, पीठ पीछे क्या हो रहा है? पीठ पीछे यहाँ मुसु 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 कौन हंस रहा है?
हाम्रा हाथी आयो रे, हाम्रा हाथी आयो,
सुषमा लिम्बू के नाम सुन के किसने पोल खोला है?
हाम्रा हाथी, हाम्रा हात।
ओ आई भाइ म त कस्तो यो यसको नि यसको गन्धले म एकदम टाउको दुखिसक्यो, त्यही माथि मलाई नलागो भाइ। झन् यो तारपिनले त नि मेरो यस्तो टाउको दुख्छ गर्मीको बेलामा।
मलाई त दुखेको छैन टाउको पापा र मलाई नि अब यो त नर्मल हो नि अब।
ल अब बाउ छोराले कतिखेर यो सक्नुहुन्छ।
कहाँ सक्ने जबसम्म यो सकिँदैन तर
ओके
खेल्नु भरे बेलुका 4 बजीदेखि खेल।
भाइ, घाम भएन, पानी ल्याइदिउँ एक गिलास। वाटरमेलन ओके। साथीहरू लु फाइनल लुक हेर्नुहोस् कस्तो भयो यो कलर।
कहाँ खेल्छु भने बोजू, कहाँ खेल्छु भने यहाँ काम गरिरहेको छु, खेल्नु त खेल्नु।
वाउ, उहाँ चाहिँ एउटा सक्सेस ब्याङ्कर मात्रै होइन साथीहरू, पेन्टर पनि हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ भन्नुहोस् ल।
ए म खेल्दैन भन्दिनँ, भोलि आयो भने पनि
ओहो प्रनिस, प्रमिला, ओ my God. ल तपाईँको यो अब पुरा भ्युवर्सहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ है तपाईँको कस्तो आजको पेन्ट काम भएछ भनेर पापा। ओहो देख्नुभयो नि साथीहरू, उहाँ कुशल ब्याङ्कर त हुनुहुन्थ्यो नै, आज चाहिँ प्रुफ पनि गर्नुभयो है। पेन्टर पनि आज ट्यालेन्ट चाहिँ उहाँमा कुटकुटके छ भन्ने चाहिँ आज प्रुफ गर्नुभयो।
मेरो त छैन।
मेरो छोरा त एउटा असल वुमेन बिङ, असल गुड वुमेन बिङ अनि गुड बोय, गुड सन त थियो नै, तर आज मेरो छोरा पनि एउटा राम्रो पेन्टर रहेछ। उसको चाहिँ एउटा ट्यालेन्ट चाहिँ यो पेन्ट गर्ने पनि रहेछ, रङ्गाउने पनि रहेछ भन्ने चाहिँ थाहा भयो है साथीहरू। म आज धेरै खुसी छु। आज छुट्टीको समयलाई चाहिँ, फुर्सदको समयलाई चाहिँ
म यहाँनिर यस्तो काम गरिरहेको छु यस्तो चर्को घाममा।
मेरो छोराले सदुपयोग गरिरहेछ है यो भ्याकेसनको टाइमलाई छ।
यहाँनिर रङ पनि छैन, बिलिसकेको छ, त्यही पनि म गरिरहेको छु, किनभने हामी मित्रलाई बन्नुपर्छ।
ओके भाइ त वाउ गुड, भाइ त पुरै मितव्ययी छ नि। हाम्रो घरको सबैभन्दा सानो सदस्य, स्मल मेम्बर के भन्छ हौ अरू, घरको सबैभन्दा सानो मान्छे चाहिँ मितव्ययी छ। अनि उसले चाहिँ मितव्ययी बन्नुपर्छ है भनेर भनिरहेछ। लु छोरा सिद्धियो।
छैन।
ओहो
ए हो
के गर्नु, बुढा ब्याङ्कर, छोराले मितव्ययी सिकाउँछ,
यता आऊ छोरा, आऊ छोरा, यता आऊ, सर्प आउँछ त।
बाउ ब्याङ्किङ सिकाउने, छोरा मितव्ययी सिकाउने। म त अब छुट्टीको दिन बाउ छोराबाट पढ्दै बस्नु होला नि, मेरो काम चाहिँ। Pranish Pramila cottage, oh my god, आज जस्तो जीवनमा म कहिले खुसी भएको थिइनँ साथीहरू। लु हेर्नुहोस्, प्रनिस कन्दङबा। ओ my God. ल अब भयो होला हौ। म यहाँ भिडियो खिच्ने मान्छे नै घामले यहाँ पाकिसकेँ। ओ my God.
तपाईँ जस्तोमा पाकेको छैन।
बाउ छोराको जाँगरलाई त सल्युट गर्नै पर्छ हौ साथीहरू। यहाँ हेर्नुहोस् न फेरि प्रनिस कन्दङबा। आज यो जसरी पनि सकेरै छाड्ने हो त यो?
म सकेरै छोडिदिन्छु।
सकेरै छोड्ने हो?
ला ठाउँ भएन भित्र छिर्न, त्यो पनि केही हुँदैन। मसँग एउटा आइडिया छ नि। मसँग आइडिया छ नि।
ओके।
मसँग आइडिया पनि छ नि।
अनि प्रनिस कन्दङबा र प्रमिला सुब्बाको कटेज हो यो? खगेन्द्र कन्दङबाको चाहिँ देख्दिनँ त आँखाले। यो आँखाले देख्दैन त। कता छ खगेन्द्र कन्दङबाको कटेज? कता छ?
यो चाहिँ मेरो कटेज हो।
खै यो? यसलाई त कटेज भन्दैन त, यसलाई त प्यालेस भन्छ, प्यालेस।
प्यालेस पनि होइन, किङडम।
किङडम भन्छ होइन भाइ? कस्तो तपाईँ त्यसलाई कटेज भन्नुहुन्छ? यो त रत्नमाया प्यालेस भाइ।
यो सानो टुक्रा बेच्नुहुन्छ भने।
तिम्रो नाम लेखेको के लेखेको यहाँ?
तर KNDNGW, जी त कति साह्रो छ।
प्रनिस कन्दङबा।
म भित्र काम गर्नु पर्यो।
ल, गलियो।
ल, ओके हो, आजलाई सक्यो।
ल, छोरा, आऊ।
ल साथीहरू, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्दै गर्नुहोस्। तपाईँहरूलाई म एभ्रिडे भ्लग दिँदै गर्छु। ल, कमेन्ट, लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोस्। मेरो छोराले भनिदिन्छ लास्टमा। लु छोरा।
तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोस्। हामीले यो काममा धेरै मेहनत गरेको छौँ नि।
भन न त, यता भिडियो हेरेर भनिदेऊ न थोरै मेरो भ्युवर्सहरूलाई हौ, हाम्रो भ्युवर्सहरूलाई।
तपाईँलाई यहाँनिर यस्तो दुःख गरेर भिडियो बनाउँदैछौँ हामीले, मैले। तपाईँलाई भिडियो मन पऱ्यो भने हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला। तपाईँ यस्तो भिडियोहरू एभ्री डे पनि हेर्न पाउनुहुन्छ।
ओके।
र आजको लागि यति नै हो, अब भोलि भेटौँला।
बाई बाई साथीहरू। खै त?
अब भोलि भेटौँला अर्को भिडियोमा।
Okay, bye bye.